हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई यो भिडियोमा दक्षिण अमेरिका महाद्वीपमा अवस्थित एउटा सुन्दर तथा गरिब देश भेनेजुएलाको बारेमा केही रोचक जानकारीहरू बताउन गइरहेको छु। आउनुहोस् जानौँ यो देशको बारेमा केही रोचक जानकारीहरू। साथीहरू, भेनेजुएला दक्षिण अमेरिका महाद्वीपमा अवस्थित एउटा सुन्दर देश हो। साथै यो देशलाई सुन्दर युवतीहरूको देश पनि भनिन्छ, किनकि यहाँका युवतीहरूको सुन्दरताको चर्चा पुरै दुनियाँमा हुने गर्दछ। साथीहरू, यो देशको अफिसियल नाम बोलिभेरियन रिपब्लिक अफ भेनेजुएला हो। यस देशको राजधानी कराकास हो भने यहाँको करेन्सीलाई भेनेजुएला बोलिभर भनिन्छ। यो देशको कुल क्षेत्रफल लगभग 9,16,445 वर्ग किलोमिटरमा फैलिएको यो देश दुनियाँकै 33औं सबैभन्दा ठुलो देश हो भने यो देशको कुल जनसङ्ख्या 2 करोड 90 लाखको हाराहारीमा रहेको छ। साथीहरू, यो देशको पूर्वमा गुयाना, दक्षिणमा ब्राजिल र पश्चिममा कोलम्बिया रहेको छ। यसको उत्तरी सीमामा क्यारेबियन सागर र पूर्वमा एटलान्टिक महासागरसँग सिमाना जोडिएको छ। साथीहरू, दक्षिण अमेरिकाको भेनेजुएला नामको यो देश निकै खास रहेको छ। यो देशमा सबैभन्दा बढी मात्रामा क्रुड ओइलको खानी रहेको छ, तर पनि यो देश निकै गरिब रहेको छ। पछिल्लो केही वर्षदेखि यो देशले आफ्नो आर्थिक सङ्कट भोग्नु परेको छ। साथीहरू, दुनियाँकै सबैभन्दा सुन्दर युवतीहरू पनि यही देशमा रहेका छन्। यहाँ प्राकृतिक सौन्दर्य मात्र नभएर यहाँका युवतीहरू पनि निकै सुन्दर हुने गर्दछन्। यहाँका युवतीहरूको सुन्दरताहरूसँग जोडिएका कैयौं कार्यहरू रहेका छन्। Miss World, Miss Universe, Miss International तथा मिस अर्थ जस्ता विजेताहरू पनि यस देशका युवतीहरूले पाइसकेका छन्। साथीहरू, यो देशमा दुनियाँकै सबैभन्दा धेरै मात्रामा क्रुड ओइलको खानी रहेको छ र लामो समयसम्म यो देशको इकोनोमी यही कारणले बढ्दै गइरहेको थियो। तर ह्युमन राइटलाई लिएर अमेरिकाले त्यसमाथि प्रतिबन्ध लगाइदियो र त्यसपछि यो देशको अर्थव्यवस्था निकै कमजोर हुँदै गयो र आज यहाँ महँगाई चरम सीमामा पुग्न गयो। आज यहाँका मानिसहरू बोरा भरेर पैसा लिएर जान्छन् भने उनीहरूलाई त्यस पैसाको बदलामा एउटा ब्रेड मात्र मिल्ने गर्दछ, किनकि यहाँ कुनै पनि सामान 1 लाख भन्दा कममा पाइँदैन। त्यही खराब स्थितिले गर्दा यहाँका कतिपय महिलाहरूले देह व्यापार गर्न बाध्य भएका छन्। उनीहरू आफ्नो जीवनयापन गर्नको लागि यो काम गर्ने गर्दछन्। वेश्यावृत्ति यो देशमा इलिगल भए तापनि उनीहरूले लुकीछिपी यो काम गर्ने गर्दछन्। साथीहरू, पहिला यो देश धेरै नै धनी थियो। यहाँका मानिसहरूको लाइफ स्टाइल निकै राम्रो थियो, तर अब यो देशका मानिसहरू गरिबीको रेखामुनि जीवनयापन गर्दै आइरहेका छन्। यो देशमा बेरोजगारी पहिलो नम्बरमा पर्ने गर्दछ। साथै यहाँका मानिसहरूलाई कुनै पनि सुविधा दिएको छैन भने यो देशमा महँगाईले चरमसीमा पार गरिरहेको छ। साथीहरू, यो देशको स्वर्ण युग 1999मा युगो शावेजको दौरान सुरु भएको थियो भने 2013 सम्म उनले त्यहाँ शासन गरेका थिए। त्यस दौरान देशमा लोकतन्त्र नभए तापनि तर उनले देशको लागि निकै योगदान दिएका थिए। शावेजले अमेरिका मात्र नभएर अन्य देशहरूसँग पनि दुश्मनी गरेका थिए। उनले देशको लागि निकै सोच्ने गर्दथे र त्यहाँका मानिसहरूले उनलाई भगवान भनेर मान्दथे। तर शावेजको शासनपछि उनका उत्तराधिकारी निकोल आएपछि देशको आर्थिक स्थिति निकै कमजोर हुँदै गएर यो देश निकै गरिब भयो। साथीहरू, क्रिस्टियन कोलम्बसले सबैभन्दा पहिला भेनेजुएलामा आफ्नो पाइला राखेका थिए। 1498मा कोलम्बसले दक्षिणी अमेरिकाको तेस्रो यात्राको दौरान यो देशको बारेमा खोजेका थिए। सन् 1999मा यो देशको संविधानको घोषणा भएपछि स्पेनिस यहाँको अफिसियल भाषाको रूपमा प्रयोग हुन थाल्यो। अहिले स्पेनिस देशको अफिसियल भाषा मात्र नभएर त्यहाँका अधिक मात्रा बोलिने भाषा पनि हो। यति मात्र नभएर यहाँ अन्य 35 भाषाहरू पनि प्रयोग हुने गर्दछ। 5 जुलाई 1811मा स्पेनबाट यो देशले स्वतन्त्रता प्राप्त गरेको थियो। साथीहरू, यो देशका 71% मानिसहरूले रोमन क्याथोलिक धर्मको पालना गर्दछन् भने बाँकी 29% मानिसहरूले अन्य धर्मको पालना गर्ने गर्दछन्। साथीहरू, यो देशमा एउटा यस्तो ताल रहेको छ जहाँ हजुरहरूलाई एउटै तालमा खारा र मिठा पानी पाइने गर्दछ। साथै यो देशमा दुनियाँकै सबैभन्दा ठुलो तथा सुन्दर झरना पनि रहेको छ, जसको नाम एन्जल फल हो र यसको उचाइ लगभग 979 मिटर रहेको छ। यो एउटा यस्तो झरना हो जो लगातार बग्ने गर्दछ भने यो झरना युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि समावेश रहेको छ। साथीहरू, यहाँ बिहान सर्फिङ, फिसिङ, बोटिङ यो देशको फेमस रहेको छ। साथीहरू, हजुरहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, यहाँ एउटा ताल रहेको छ जसको दक्षिणी भागमा ताजा पानी अर्थात् मिठा पानी पाउने गर्दछ भने उत्तर भागमा अधिक मात्रामा खारा पानी पाइने गर्दछ र यहाँ कई अन्य नदीहरू पनि रहेका छन् जो तालमा मिसिने गर्दछन्। यो ताललाई माराकाइबो भनिन्छ। साथीहरू, यो देश गरिब तथा अविकसित र बेरोजगार भए तापनि यो देशलाई प्रकृतिले धेरै चिजहरू दिएको छ, तर उनीहरूले यसको राम्रो सदुपयोग गर्न सकिरहेका छैनन्। तर पर्यटकहरूलाई यो कुराको राम्रो ज्ञान रहेको छ कि यो देश निकै सुन्दर तथा आकर्षक रहेको छ भनेर। यही प्राकृतिक सुन्दरता र संस्कृति हेर्नको लागि हरेक वर्ष लाखौंको संख्यामा पर्यटकहरू यो देशमा आवाजावत गर्ने गर्दछन्। यो देश एक महाद्वीप र भूभाग र क्यारेबियन सागरका कई द्वीपहरू र टापुहरू मिलेर बनेको छ। यहाँको सुन्दरता र सुन्दर युवतीहरूको साथ यहाँका प्राकृतिक सुन्दरताले जो कोहीलाई पनि आकर्षक गर्ने गर्दछ र यो देशले आफ्नो सुन्दरता र संस्कृति कायम गर्नको लागि द्वीपहरूलाई गर्व गर्ने गर्दछ। क्यारेबियन सागर काराकासबाट लगभग 162 किलोमिटर उत्तरमा रहेको लासरोक यो देशको द्वीप समुदाय हो। यहाँ 280 भन्दा धेरै द्वीपहरू र गुफाहरूका साथसाथै 400 वर्ग किलोमिटरको लगुनको साथमा यो एउटा संरक्षण क्षेत्र हो जो आफ्नो मुगा चट्टानको लागि पुरै दुनियाँभरमा प्रसिद्ध रहेको छ। यति मात्र नभएर लासरोक आफ्नो सुन्दरता समुद्री तटको लागि पुरै दुनियाँको लागि प्रसिद्धि हासिल गरेको छ। साथीहरू, यो देशमा घुम्नको लागि निकै सुन्दर तथा प्रसिद्ध ठाउँहरू रहेका छन्, जसमध्ये नम्बर 1 मा रहेको छ एन्जल फल्स। यसलाई नेसनल पार्कको दिल पनि भनिन्छ। यसलाई दुनियाँकै सबैभन्दा अग्लो झरनाको दर्जा पनि मिलेको छ र यो प्राकृतिक शक्तिको अद्भुत then हो। नम्बर 2 मा रहेको छ लास रोक। यो द्वीप समूह निलो पानी र 300 भन्दा बढी द्वीपहरू, गुफाहरू साथै विशाल राष्ट्रिय उद्यान हो र यो देशको सबैभन्दा सुन्दर स्थान मध्ये एक हो। नम्बर 3 मा रहेको छ भेलेन्सिया। यो कार्बोगो राज्यको दिल पनि भनिन्छ। भेलेन्सिया निकै आकर्षक र ऐतिहासिक विरासत तथा प्राकृतिक सुन्दरता यहाँको अचम्मको मिक्सर हो। यो देशको सुन्दरताको सहर मात्र नभएर एउटा विकासको केन्द्रको रूपमा पनि चिनिने गर्दछ र यो अग्लो अग्लो बिल्डिङको लागि चर्चामा रहेको छ। साथीहरू, यो देशको राष्ट्रिय खेल फुटबल र बास्केटबल हो। यो थियो भेनेजुएलाको बारेमा केही रोचक जानकारीहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै रोचकमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।